हेलो साथीहरू, तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो खेमकुमारी युट्युब च्यानलमा। आज पनि म नयाँ भिडियोको साथ तपाईहरु समक्ष उपस्थित भइसकेको छु। आजको भिडियोमा म तपाईहरुलाई आलु र तामाको तरकारी बनाएर देखाउँदैछु।
आलु र तामाको तरकारी बनाउँदा सबैभन्दा पहिला हामीलाई तामा चाहिन्छ। यो तामा चाहिँ मैले अमिलो बनाएर लिइसकेको छु। तामालाई काटेर एक दिन पानीमा छोड्दा यो अमिलो बन्छ। त्यसपछि कराई बसालेर मैले तेल राखिसकेको छु। अब तेल तातिसकेपछि हामीले तामालाई राख्नुपर्छ। तामा यत्तिको पाकिसकेपछि अब यसलाई हामीले एउटा प्लेटमा निकाल्दैछौँ। यो निकाल्नको लागि जालीवाला पन्यु पनि प्रयोग गर्न सकिन्छ। मसँग चाहिँ जालीवाला पन्यु नभएको हुनाले मैले यो सानो पन्युको प्रयोग गरेको छु।
अब हामी यही तेलमा मेथी र जिरा पड्काउँछौँ।
अब यसमा हामी हरियो खुर्सानी राख्छौँ। दुई कोसा मैले चिरेर लिएको थिएँ। त्यसै गरी प्याज राख्ने अनि हल्का प्याज रातो भइसकेपछि हामी यसमा चाहिँ थोरै बेसार एड गर्छौँ। त्यसपछि यसलाई राम्रोसँग भुटेपछि हामीले आलु एड गर्नुपर्ने हुन्छ। आलु चाहिँ मैले अघि नै केलाएर लिएको छु। केलाएर काटेर यो चाहिँ हजुरहरूले जुन सेपमा मनपर्छ त्यही सेपमा काट्न सक्नुहुन्छ। यसलाई एकछिन राम्ररी भुट्नुपर्छ। राम्ररी भुटिसकेपछि यो छिटो पाकोस् भन्नको लागि यसलाई ढाकेर राख्नुपर्छ।
आलु हल्का पाकेपछि यसमा हामी मसला एड गर्नुपर्छ। मसला चाहिँ लसुन, अदुवा अनि जिरा, धनियाँ, टिमुर राखेर मैले पिसेर यसलाई पेस्ट बनाएको थिएँ। अनि यसलाई चाहिँ हामी राम्रोसँग मिलाइसकेपछि यसमा हामी थोरै टमाटर पनि राख्नुपर्छ। टमाटर चाहिँ मैले काटेर लिइसकेको छु। यसमा टमाटर एड गर्ने अनि टमाटर एड गरेर यसलाई एकछिन पाक्न दिनुपर्छ। यो छिटो पाकोस् भन्नको लागि हामीले यसमा थोरै नुन पनि राखिदिन्छौँ। त्यसपछि हामी यसलाई पाक्न दिन्छौँ। यो एकछिन पाकिसकेपछि यसलाई हामी अघि फ्राई गरेर निकालेको तामा फेरि मिलाउँदैछौँ।
अब यो सबैलाई राम्ररी चलाएर एकछिन पाक्नको लागि फेरि ढाकेर छोडिदिन्छौँ। एकछिनपछि यसलाई हामी फेरि खोलेर हेर्दैछौँ। अब भने यो राम्रोसँग पाकिसकेको छ। यसमा भएको टमाटरहरू पनि गलिसकेको छ। अब हामी यसमा भएको आलुलाई चाहिँ मसिनो बनाएर किच्याउँदैछौँ। यसरी चाहिँ आलुलाई मसिनो बनाएर किच्यायो भने यसको रस पनि बाक्लो बन्ने गर्छ। त्यसैले हामीले यसलाई यता भाँडा समातेर आलु मसिनो बनाएर किच्याउँदैछौँ। अब हाम्रो तरकारी रेडी हुन लागिसकेको छ। अब हामी यसलाई यत्तिकै सुक्खा खाने भए चाहिँ यत्तिकै खान पनि सक्छौँ अनि यसमा चाहिँ हामी रस राखेर खाने भए चाहिँ थोरै पानी राख्न सक्छौँ। मैले चाहिँ यसको रस बनाउने भनेर चाहिँ थोरै पानी राखेको छु। आफ्नो आवश्यकता अनुसार कति रस खाने हो त्यही अनुसार हामी पानी राख्न सक्छौँ यसमा।
यसमा पानी राखिसकेपछि अब हामी यसलाई एकछिन उम्लिनको लागि छोडिदिन्छौँ। यो मजाले उम्लिसकेको छ। अब यो उम्लिसकेपछि हाम्रो रेसिपी चाहिँ तयार भइसक्यो। अब हामी चाहिँ ग्यास चाहिँ बन्द गर्छौँ। यसरी हाम्रो आलु र तामाको तरकारी तयार भइसक्यो।
तपाईलाई यो भिडियो कस्तो लाग्यो?
यदि भिडियो मन परेको छ भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला र युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।